हेलो नमस्ते सबै साथीहरूमा। आज चाहिँ हाम्रो यात्रा भने काठमाडौँसम्म हुनेछ। अहिले चाहिँ म यो मुगलिनमा पुगेको छु। मुगलिनमा नयाँ ब्रिज यस्तो बन्दैछ। यो तरिकाले नयाँ ब्रिज बनेको छ भने यो बर्खाको टाइम भएर खोला पनि एकदम बढेको छ। यो उतातिर साइडको चाहिँ पहिलाको पुरानो ब्रिज हो भने यो नयाँ ब्रिज हो, एकदमै शानदार बनाएको छ। बर्खाको समय भएर खोलाको बहाव एकदमै रफ्तार बढेको छ। यो तरिकाले एकदमै पानी बढेको छ। अहिले भने म गोर्खा मनोकामना जाने यो मेन मूलद्वारमा छु। यो हजुरहरू मूलद्वारको अगाडिको भ्यूहरू कस्तो छ भन्ने कुरो हजुरले देख्न सक्नुहुन्छ। अब भने म यो मूलद्वार प्रवेश गरेर भित्रको सबै भ्युजहरू हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। यो भने भित्रको अब यो ओह्रालो हुँदै जानुपर्ने हुन्छ।
आत्तिनु पर्दैन, हामी आरामसँग पुग्छ क्या छिटै।
यहाँबाट उहाँ केबुल कार चढ्ने ठाउँसम्म चाहिँ पुरै ओह्रालो छ। बाटो एकदमै राम्रो क्लिन छ, एकदमै सफा छ है। एकदमै ओह्रालो छ, एकदमै होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ। गाडीहरूको पनि यहाँ एकदम आवत जावत हुन्छ, त्यही भएर एकदम कन्ट्रोल गरेर हिँड्नुपर्ने हुन्छ। भ्यू एकदमै राम्रो छ है, एकदमै सरसफाइ। म चाहिँ अहिले यो गोर्खा मनोकामना जानेका लागि यहाँ केबुल कार पाइन्छ। यहाँबाट चाहिँ केबुल कार चढेर हजुरहरू माथि गोर्खा मनोकामना जानु सक्नुहुन्छ है।
भिड हेर कस्तो छ यार, होइन?
अहिले चाहिँ गोर्खा मनोकामना माथि मनोकामना जानका लागि पर पर्सन 750 को रेटले यहाँबाट केबुल कारमा जान पाइने रहेछ।
यसो भिडियो बनाइदिनुपर्छ क्या यहाँ। उस लिएर आयो भने, कार्ड लिएर आयो भने। आहा आहा,
भने हजुरहरू स्टुडेन्ट हुनुहुन्छ भने हजुरहरूले स्टुडेन्ट कार्ड लिएर जानुभयो भने यसमा केही पर्सेन्ट छुट हुन्छ। त्यही भएर हजुरहरू स्टुडेन्ट हुनुहुन्छ भने कार्ड लिएर चाहिँ पक्का भिजिट गर्न जानुहोला।
कता हो पार्किङ? यतै त होला।
अब भने म आफ्नो सवारी साधनलाई पार्किङ स्थलतिर पार्किङ गर्न जान्छु।
ए यो मुलाले पैसा लिने भयो फेरि यार, यो मुलाले पैसा लिने भयो।
यो तरिकाले पार्किङ गर्ने ठाउँतिर जान्छु, पार्किङ गर्छु। अब म एकैछिन भिडियो बनाउनका लागि गएको कारणले गर्दा म यहाँ टिकट काट्न परेन, त्यही भएर बाइक म यो बाहिर साइडतिर नै पार्किङ गरेर फेरि आफ्नो गन्तव्यतिर फर्किनेछु।
सर उतै छेउमा राखेर जा। सर यसो हेर्न मात्र आएको हो, उता बाहिर पार्किङ गरेर उतै निस्किन मिल्दैन
अहिले भने यो दाइले भन्दै हुनुहुन्छ कि
हो? ल नि त खोलिदिनु त,
एकैछिनका लागि भिडियो बनाउने हो भने बाइक उता बाहिरतिर पार्किङ गरेर मात्रै
यसो एक मिनटको भिडियो बना। म आउँछु, म आउँछु, आउँछु।
जानु होला भन्नुभएको थियो। त्यही भएर म बाइक बाहिरतिर नै पार्किङ गरेर फेरि काठमाडौँतिर जानेछु है।
अँ म यहाँ यसो भिडियो बनाएर निस्किन्छु क्या।
हजुरहरूलाई म पुरा भिडियोहरू देखाउनेछु।
एकैछिन हो सर, ऊ त्यो सरले भन्नुभएको थियो एकैछिन हो भने बाहिर राख्नु। जानु त माथि काठमाडौँ हो, यसो यहाँ आएर यसो दर्शन गरेर। दाइ उ त्यहाँसम्म यसो भिडियो बनाएर फर्किन्छु है।
पार्किङ स्टेसन है।
यो गोर्खा मनोकामनाको एरियामा भिजिट गरेर हाम्रो प्रस्थान भने अब काठमाडौँतिर हुनेछ। हजुरहरूलाई बाटोमा के के देख्न सकिन्छ भनेर हजुरहरूलाई पुरो अपडेट दिनेछु। एकदम राम्रो छ यो तरिकाले, हजुरहरू पनि घुम्न आउनुहोला, एकदम राम्रो छ। अहिले चाहिँ हामी यो नागढुङ्गा सुरुङ मार्गमा आइपुग्यौँ। एकदमै राम्रो बनाएको छ। आजको दिनमा चाहिँ नागढुङ्गा सुरुङ मार्ग चाहिँ स्टार्ट भएको थिएन, त्यही भएर चाहिँ हामी हाई रोड हुँदै काठमाडौँतिर प्रस्थान गरेँ। एकदमै राम्रो, एकदमै ठुलो बनाएको छ, एकदमै ठुलो कन्स्ट्रक्सन चलेको छ यो तरिकाले। यहाँ चाहिँ टोल प्लाजा लगाएको छ। यो टोल प्लाजा स्टार्ट भएपछि सुरुङ मार्ग स्टार्ट भएको छ। यो चाहिँ अब म थानकोट उकालो सुरु भयो है। यसमा एकदमै गाडीहरू बिजी हुने गर्दछ। एकदमै ठुलो ठुलो हेभी ट्रकहरू हिँड्ने भएकोले यहाँ एकदमै ध्यानपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। अहिले चाहिँ म यो थानकोटको उकालो जङ्गलमा छु। आज चाहिँ जे होस् बाटो अलिकति खुल्लो भएको कारणले गर्दा कन्टिन्यू हिँड्न पाइरहेको छ। यो गाडीभन्दा अगाडि जान पर्यो है। ल ल ल। अहिले चाहिँ म काठमाडौँमा इन्ट्री भएँ। काठमाडौँमा एकदमै भिडभाड थियो। यो तरिकाले गाडी एकदमै भिड भएको कारणले गर्दा छिटो हिँड्न सकेको थिएन। अनि म बल्खु जाने बाटो थाहा नभएको कारणले गर्दा म यहाँको सबै मान्छेहरूलाई सोध्दै अगाडि बढेँ।
दाइ, बल्खु जाने यतै हो बल्खु?
नमस्कार सर, बल्खु कता होला सर? बल्खु सिधै कति मिटर छ होला?
बल्खु सिधै अगाडि। 1.5 किलोमिटर।
यही बाटोमा पर्छ। ल thank you sir. ल है। सिक्नेमै जग्गामै छु। यही हो बल्खु।
नमस्कार सर। सर, यो ब्याचलरको डकुमेन्टहरू निकाल्ने कुन?
थाहा छैन मलाई, जहाँ सोध्ने, म पनि नयाँ हो।
ए हुन्छ सर है। सर, यो ब्याचलरको डकुमेन्टहरू निकाल्ने कुन होला है?
के ट्रान्सक्रिप्टहरू हो?
हजुर।
यहाँ सिधै सिरिज कट्ने बित्तिकै एउटा उयो छ, त्यहाँनिरबाट फर्म लिनुपर्छ।
हजुर।
फर्म भरेर पैसा तिरेर अनि।
तपाईँहरू त्यही लाइन हो?
मेरो चाहिँ त्यो रसिद हराएको लाइन हो, तर हुन्छ यही लाइनमा हो।
ए।
भाउचर लिनु यहाँबाट।
भाउचर कहाँ लिउँ पहिला?
यहीँ।
के भन्ने लिउँ?
हजुर, ट्रान्सक्रिप्टको लागि भनिदिनु न।
एकचोटि यता जान्छु है।
सेमिस्टर हो, सेमिस्टर।
इन्क्वायरीबाट फर्म लिएर जाऊ अनि कलेजमा गएर स्ट्याम्प लाउनुपर्छ।
दुईवटा लाउनु भएको छ भाउचर?
क्याम्पस।
सर, मलाई एउटा फर्म दिनु पऱ्यो सर, ट्रान्सक्रिप्ट लिने हो सर।
फर्म ल्याउनु भयो?
फर्म ल्याएन।
फर्म माथि इन्क्वायरीबाट।
इन्क्वायरी थियो।
माथि भर्याङमा।
म्याडम, एउटा यो ट्रान्सक्रिप्ट लिन थियो, एउटा फर्म दिनु न। त्यो मैलो भएछ यार। म्याम, एउटा
छैन नि तपाईँको मार्कसिट लिनलाई डिन कार्यालयबाट पछाडि। यो मार्कसिट सबै चाहिन्छ हजुरको, सबै मार्कसिट।
म्याम, एउटा फर्म दिनुहोस् त।
अनि यता आउनु पर्छ तपाईँले, अनि मात्र हुन्छ। मार्कसिट सबै ल्याएर आउनु पर्छ।
दिदी, यहाँ सुन्नु न।
दिदी, एउटा फर्म दिनुहोस् त, ट्रान्सक्रिप्ट लिने हो।
हजुर।
सुन्नु न दिदी, प्रोभिजन झिकेपछि के झिक्नुपर्छ?
प्रोभिजन झिकेपछि माइती छ, विदेश जानु सक्ने।
पहिला सबैको भर न, मेरो दुइटा दुइटा छ अनि।
यसमै गर न।
दुईटा किन?
तपाईँहरूको पनि ट्रान्सक्रिप्टकै लागि हो?
750 लेखिदेऊ त।
हजुर।
हो।
अनि 1000।
यहाँ 750 लेखो, 750 लेखो, यहाँ 750 लेखो, 750 भयो।
जम्मा गर्नेको नाम आफ्नै नाम लेख्छ।
माथि हो सर, माथि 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 इन्क्वायरीमा छैन, छैन, इन्क्वायरीमा छ।
भाउचर भाउचर त उता कान्छी नम्बर भन् त। फर्मको माथि त 9860613435। अनि मैले यता दिनुपर्छ हो।
यहाँनिर आउनु पर्छ नि।
के ट्रान्सक्रिप्ट निकाल्नलाई?
यसो गर्ने, यहाँ 1000को एउटा लेखिदिने, यहाँ रिटर्नमा अनि यो बाँकी पैसा हालिदिनु भइहाल्यो नि।
ए त्यही हो, गर्ने नै त्यही हो, होइन, गर्ने नै त्यही हो।
त्यही हो, 50, 800, 250।
250
मास्टर्स भनेर
तिम्रो भर्नु न,
गइसक्यो हो पुरै दिमाग।
200।
सर एउटा फर्म दिनु त।
म त पुरै म्यारिड छैन हेर, म त म्यारिडै हो। के टिका लगाएर भन न, कुर्ता
ओ यताबाट अर्को पेन मसँग छ होला नि,
होइन, पढाएन पढाएन।
छैन।
यसमा रकम कति हो डिपोजिट गर्नु? 750 हो
हो, ट्रान्सक्रिप्टको।
मास्टर्सको लागि सेमिस्टर भए
मास्टर्सको हो।
ब्याचलरको?
750।
ओ यहाँ छ, हेर्नु न यहाँ।
ए।
550 होला त्यसो भए। ए आफै भन्न तिमी
यो ब्याङ्क भाउचर कहाँ पाइन्छ हजुर?
19
उ यता अगाडि दिउ न, मैले
0।
जागिरे।